उहाँ हुनुहुन्छ काठमाडौँ वीर अस्पतालमा मुटु र फोक्सोको उपचार गराइराख्नुभएकी रुकुम खारा घर भई हाल तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 5 सोर्कोदारी टोलमा बसोबास गर्दै आउनुभएकी वर्ष 35 की कमला ओली। दर्शकबिन, यति बेला सयपत्री दोहोरी घरका सल्लाहकार ईश्वरी प्रसाद भण्डारीको नेतृत्वमा अहिले काठमाडौँको वीर हस्पिटलमा उपचार भइरहेको छ।
आज उहाँको भदै अनि समाजसेवी ईश्वरी प्रसाद भण्डारी हाम्रो सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँको नेतृत्वमा मैले काठमाडौँ पठाउँदैछु। फेरि पनि हामी उपचार गरेर उहाँलाई सहयोग गरेर ल्याउँछौँ। केही नमान्नु लामा है, अब केही नमान्नु, रुएर हुँदैन, उहाँलाई सन्चो हुन्छ। सानो बच्चा छ, उसलाई पाल्नु यहाँ हेर्नु होला हजुरले, अनि उहाँलाई खुवाइपियाइ गराउनु होला, उहाँलाई चाहिँ राम्रो हुन्छ, सन्चो हुन्छ। आज काठमाडौँ जाँदै हुनुहुन्छ, केही नमान्नु होला है, केही नमान्नु होला। हामी जति सक्छौँ हामी सहयोग गर्छौँ, हामी जे गर्नुपर्छ गर्छौँ। तपाईँलाई हामी त्यहाँ कुनै समस्या पार्दैनौँ। मैले भने नि, म बरु हामी सबैले जति हुन्छ कतैबाट सहयोग आएन भने पनि तपाईँलाई 10 20 हजार 10 20 हजार उठाएर हामीले तपाईँलाई कति हुन्छ हामीले।
मैले अपिल गर्न चाहन्छु कमला ओलीजीलाई सबैले सहयोग गरिदिनु होला। उहाँको फोक्सोमा पानी जमेको छ, मुटुको समस्या छ भन्ने कुरा डाक्टरले पुष्टि गरिसकेको छ। यति बेला अञ्चल अस्पतालले रेफर गरिसकेको अवस्था छ। विशेष गरी तुलसीपुर महानगरपालिका 5 का वीरेन्द्र कुमार शाहजीले चाहिँ एम्बुलेन्सको प्रबन्ध मिलाइदिनु भएको छ। उहाँलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दै तपाईँहरूको सानो सहयोगले उहाँको उपचारमा चाहिँ सहयोग मिल्नेछ। त्यसैले फेरि अनुरोध गर्न चाहन्छु तपाईँले कमला ओलीजीलाई सहयोगको लागि।
यो सयपत्री दोहोरी घरको टिमले जसरी पठाउनु भयो, म त्यसको पूर्ण रूपमा थिएँ अनि आफूलाई एउटा भाग्यमानी पनि मान्छु। र म जसरी तपाईँहरूले म माथि भरोसा गरेर पठाउनु भएको छ, सकेसम्म मेरो आफ्नो बुता बकत जति भ्याउँछु, जहाँ पुग्नु पर्ने हो तपाईँहरूले दिएको बाटो, तपाईँहरूले देखाएको लाइनमा म जहाँ पुग्नु पर्ने हो, जहाँ पुर्याउनु पर्ने हो त्यहाँसम्म म पुग्नेछु र उहाँ कमलाजीको उपचारको लागि म एकदम प्रतिबद्ध हुनेछु र तपाईँहरूको सबैको आशीर्वाद रह्यो र यदि भगवान्को सोझो नजर भयो भनेपछि आउने बेलामा सकुशल गराएर, जस्तो अग्नि तर्पेर मैले हामी सकुशल भएर आयौँ, त्यसै गरेर सकुशल बनाएर ल्याउनेछु भन्ने मैले आशा गरेँ। यति
यात्रा शुभयात्रा राम्रोसँग जानुहोला।
ल ईश्वरीजी शुभयात्रा है, राम्रो
गर्दछौँ, निराश नहुनु होला भनेर चाहन्छु। तपाईँको मनमा अलिक गहिरो बनाउनु भयो, हामी धेरै भावुक पनि भयौँ। शुभयात्रा भन्दै अहिले हामी छुट्टिन्छौँ। हामी यहाँलाई छिटोभन्दा छिटो सन्चो भएको देख्न पाऊँ यही कामना गर्दै दर्शकहरूले सहयोगी हातहरूले प्लिज सहयोग गरिदिनु होला जति सक्नुहुन्छ। हामी यो भिडियो साभार गर्दै गर्दा तपाईँहरूलाई लाग्न सक्छ, धेरै सहयोगी मन सहयोगीदातामा अगाडि बढ्नुहुनेछ भन्ने आशा र अपेक्षाका साथ बिदा हुन्छु। हस्त।
उहाँको आर्थिक अवस्था निकै कमजोर भएको र उहाँको श्रीमानले पनि 22 वर्षकै उमेरमा उहाँलाई छोडेर संसार त्यागेको उहाँ बताउनुहुन्छ। उहाँको साथमा 11 वर्षको एक छोरा मात्रै रहेको उहाँ बताउनुहुन्छ। उपचार गर्दा गर्दै भएको जग्गा जमिन पनि सकिएको उहाँले बताउनुहुन्छ। उहाँलाई योभन्दा पहिले पनि सयपत्री दोहोरी घरका सञ्चालक दीपक ओली र ईश्वरी प्रसाद भण्डारीको नेतृत्वमा करिब 2 लाख बराबरको सहयोग रकमले उपचार भएको जानकारी गराउनु भएको छ। फेरि उहाँलाई रोगले च्यापिसकेपछि तुलसीपुरको राप्ती प्रादेशिक हस्पिटलमा उपचार गराई चेक जाँच गराउँदा सम्भव नभएपछि काठमाडौँ रेफर गरिएको थियो। अहिले उहाँको उपचार काठमाडौँको वीर हस्पिटलमा भइरहेको छ। बिरामीको साथमा अहिले पनि सयपत्री दोहोरी घरका सल्लाहकार ईश्वरी भण्डारी साथमा हुनुहुन्छ र अहिले दाङमा सयपत्री दोहोरी घरका सञ्चालक दीपक ओली र सचिव भीम ओलीले एउटा अभियान थाल्नुभएको छ, कमला ओली बचाउ अभियान। यसमा देश तथा विदेशबाट थुप्रैले सहयोग गर्नुभएको छ। अन्य सहयोगीदाताले पनि सहयोग गर्न अपिल गर्दै म सम्पूर्ण सहयोगी मनहरूलाई कमला ओलीको स्वास्थ्यमा सुधार आएको कुरा यहाँहरूमाझ राख्न चाहन्छु। कमला ओली भन्नुहुन्छ, यदि मलाई केही भयो भने बच्चाले के गर्ला भनेर गाउँभरि आँसु झार्दै सहयोगको अपिल गरिरहनु भएको छ।
राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङबाट एकजना दिदी हुनुहुन्छ कमला ओली, मुटुमा समस्या छ र फोक्सोमा समस्या र यति बेला प्रादेशिक अस्पतालले चाहिँ रेफर गरेको अवस्था।
सहयोगमा आज हामी काठमाडौँमा पुर्याउँदैछौँ। काठमाडौँसम्म लगेर उपचार गर्ने योजना बनाएका छौँ। यसमा साथ दिनुहुने दीपक ओली, आर्थिक रकम छुटेको छ भने यहीँ बुझाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
त्यसपछि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र कुमार शाहले जो एम्बुलेन्स भनिदिनु भयो, हामी यो एम्बुलेन्समा अहिले काठमाडौँ पठाउँदैछौँ वीर हस्पिटलमा। र सहयोग कसैसँग आएको छैन। एकजना दाइले अघि दिनुभएको थियो, 1000 दिनुभएको थियो। एकजना दाइले दुर्गा मिठाई पसलका सञ्चालक दाइले 1000 दिनुभएको थियो। उहाँको आमाले पनि बिचरा 500 दिनुभएको थियो। त्यो पैसा चाहिँ हामीले सबैबाट सहयोग उठाएर उहाँलाई उपचार गर्नेछौँ र हामी उहाँलाई काठमाडौँ पठाइसकेपछि के सहयोग गर्नुपर्छ र के गर्नुपर्छ भन्ने हामीले योभन्दा पहिला पनि भनिसकेका थियौँ। आज 3जना ईश्वरी प्रसाद भण्डारी, त्यसै गरी उहाँ दुई भाइ जाँदै, भरत भाइ जाँदै हुनुहुन्छ, अनि बिरामीलाई हामी पठाउँदैछौँ। अब उसलाई उपचारलाई मैले सहयोग गरेँ र अरू त के छ पछि बाँकी गर्दै गरौँला। कोही सहयोग गर्ने हुनुहुन्छ भने सहयोग पनि गरिदिनु होला। म धेरै भावुक पनि छु। आज उहाँलाई बचाउन पाएपछि केही हुन्थ्यो कि उहाँलाई कम्तीमा पनि उपचार गरिदियो भने उहाँलाई अलि त केही 2-4 वर्ष 8-10 वर्ष बाँच्नुभयो भने बच्चालाई चाहिँ केही राहत होला भन्ने उद्देश्य मात्रै हो। बच्चालाई केही राम्रो होला भन्ने मात्रै हो। सानो बच्चा छ, देख्न सक्नुहुन्छ तपाईँले, सानो बच्चा, उसलाई हामी केही बचाउनु, उहाँलाई बचायौँ भने उसलाई केही होला भनेर चाहिँ हामीले गरेको हो। उहाँलाई जस्तो अवस्थामा हुन्छ हामी सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ र सहयोग गर्नुहुनेछ र सहयोग गर्नुहुन्छ भन्ने आशा र अपेक्षा पनि गरेको छु।
आज कमला ओलीज्यूलाई प्रत्यक्ष रूपमा तुलसीपुर उपमहानगरपालिका 5 का अध्यक्ष वीरेन्द्र कुमार शाहज्यूले चाहिँ एम्बुलेन्सको व्यवस्था गरिदिनु भएको छ। दीपक ओलीको तर्फबाट 2000 रुपियाँ, त्यसै गरी राजेश ओलीको तर्फबाट 1000 रुपियाँ र उहाँको आमाले पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ र एकजना बहिनीले पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ। यो सहयोग हामीले सुरुवात मात्रै गरेका छौँ। उहाँलाई चाहिँ आज चाहिँ काठमाडौँ एम्बुलेन्समा पठाउँदैछौँ। तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी आज लिङ्क पठाउनेछौँ, उहाँको फोटोसहित हामी सार्वजनिक गर्नेछौँ। तपाईँले सहयोग गरिदिनुहुन्छ भनेर आशा र अपेक्षा पनि राखेका छौँ। पुण्यको काम गर्दैछौँ, तपाईँको त्यो पुण्यको काममा तपाईँहरू पनि सहभागी भइदिनु हुन म अनुरोध गर्दै सहयोग गर्नुहोला, सहयोगी हात बढाउनु होला भन्ने कामनाका साथ म यो भिडियोबाट छुट्टिन्छु। हवस् त, नमस्ते।
त्यसैले कमला वलि बचाउ अभियानलाई आफूले सके जति सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई विशेष विशेष धन्यवाद दिँदै उहाँहरूको घर परिवारमा पनि सुख शान्ति समृद्धिले सधैँ भरिपूर्ण होस् भन्ने पनि हामी कामना र अपेक्षा राख्दछौँ। यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने तलको सम्पर्क नम्बर अथवा खाता नम्बरमा सहयोग गर्न सक्नुहुनेछ। तपाईँकै साथ सहयोगबाट उहाँलाई बचाउन सक्नेछौँ भन्ने कुरा आशा र अपेक्षा राख्दै तपाईँहरूकै सहयोगी हातहरूले गर्दा उहाँलाई हामी बचाउन सक्छौँ भन्ने हामीले ठुलो हिम्मत गरेका छौँ। अहिले पनि काठमाडौँबाट यहाँलाई म जानकारी गराउन चाहन्छु, उहाँको उपचारमा सुधार भएको भन्ने कुरा जानकारी प्राप्त भएको छ। सयपत्री रोधी घरका सल्लाहकार आदरणीय दाई ईश्वरी प्रसाद भण्डारी अहिले पनि बिरामीकै साथमा हुनुहुन्छ। पल पलको खबर हामीलाई दिइराख्नु भएको छ।